सो हेलो गाइस, नमस्ते, गुड मर्निङ। के छ खबर खाबर हैन? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यति बेला चाहिँ भन्नुपर्छ आजको मिति चाहिँ 2082 साल 7 महिना 17 गते। यति बेला हाम्रो ठ्याक्कै लोकेसन भन्नुपर्दाखेरि चाहिँ भोजपुर जिल्लाको उँभो गयो भने भोरेटार माने भन्ज्याङ, यता उँधो गयो भने चाहिँ यता पारी चाहिँ भोजपुर। ठ्याक्कै हामी चाहिँ अहिले पिखुवा खोलाभन्दा अलिकति मासतिर छौँ होइन। अनि यति बेलाको अवस्था चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, बबाल छ बबाल। सो यति बेला चाहिँ होइन, अब एकछिन रोकाम। अब यहाँ हाम्रो गाडीहरू चाहिँ यता छ होइन, ट्याक्कसँग यहाँ 97 97 छ, पछाडि मेरो छ। अनि अब उँधोतिरको रमिता हेर्नु पर्दाखेरि चाहिँ यस्तो छ क्या, ल लाइन छ, लाइन लाइन। ल गाइचो पारीको बाटो हुँदै जानुपर्ने होइन। अनि यता चाहिँ भोजपुर भनेपछि यता उँभो चाहिँ हामी माने भन्ज्याङबाट आएको, अहिले आउन चाहिँ छापगाउँबाट आएको हो। अनि तर हामी हिजो चाहिँ माने भन्ज्याङमै बस्यौँ, किनभने यता एकदम बाटो ओह्रालो थियो, अप्ठ्यारो थियो। अनि अब यहाँ साथीहरू त्यहाँनिर एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा गाडी छन् होइन। बस पनि छेकिएको थियो, त्यो बस चाहिँ अहिले गइसक्यो उँधो। अनि अब यहाँ हामी दुईवटा चाहिँ उँधो ओह्रालो झरेको, बिजोग भयो नि त। अब यहाँ साइडै पुग्दैन यार, के गर्ने हो अब। यहाँ चाहिँ अब एकदम गाडीहरू मिलाउने कार्यक्रम भइरहेको छ है साथी हो। यहाँ अब दुईवटा छ नि त हाम्रो, यताबाट ओह्रालो झरेको। के छ हौ जुगु? ल ल ठिक छ ठिक छ भाइ, पुरै यहीँ व्यवस्था भइरहेको छ होइन। अब यहाँबाट हामी ओह्रालो झर्ने चाहिँ हाम्रो दुईवटा मात्रै गाडी छ है। ल अब भयो त, त्यो छ चक्का त्यहीँ अड्क्यो। बिन्दास पारामा हामी झरिरहेको थियौँ, हामीले चाहिँ खोलामा ढ्याप्स पनि भनिसकेको थियो। अब त्यो भन्नु र नभन्नु के अर्थ रह्यो, अब यहीँ 9 बजिसक्यो, कति बेला पुग्ने कति बेला खाने।
ऊ त डाँडा पारी छ हाम्रो चाहिँ।
ओ डेस्टिनेसन चाहिँ हाम्रो त्यसको नि माथि हो क्या। माल चाहिँ यतिसम्म मात्रै छ है, माल चाहिँ बिन्दास छ।
ओए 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 ठोक्यो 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 ठोक्यो।
ओए कहाँ ठोकिने हालो ल। ओए कसको?
कृष्ण दाइहरूको कहाँ छ गाडी चाहिँ?
कृष्ण दाइहरूको खोइ के थाहा।
कन्ट्याक्ट छैन?
ओ यहाँसम्म कहाँ? यहाँ अब त्यो महेन्द्रज्यूको झर्ना झर्ना आँट्दै हुनुहुन्छ है। ट्याक्क यहाँ बाटो चाहिँ यस्तो मात्रै छ हिलो, सबै गाडी ल यहाँ साइड लागिसक्यो। अब यो टिप्पर बाँकी छ, त्यहाँबाट हामी रेल भएर झर्ने हो, रेल। हेर हिलोमा खुट्टा गाडिएको मलाई आउने सर। ल यो पनि ब्याक हुँदैछ।
सो फाइनली गाइज हाम्रो टिफर चाहिँ यति मात्र फसिरहेछ।
ल ल।
अब हाम्रो गाडी यहाँबाट सट्टसँगले आउँदैछ। हाम्रो महेन्द्र चाहिँ यो गाडी हो, यो चाहिँ 97 97 बस्ने धुवानी सेवा टुक्कीपारामा। गाडी चाहिँ अब कटिसक्यो भने हिलो यति मात्र सोर्दैछ यी लम्बासँगले, टर्निङ नपुगेको अवस्था यस्तै छ साथी हो। हाम्रो यो पहाडको चाहिँ विडम्बना यस्तै छ, गाडी फस्छ, ब्याक हुँदैन, टायर घोटिन्छ, ड्याम ड्याम पड्किन्छ। अब फसे जस्तो छ गाडी। अब यता अर्को फस्यो, यता अर्को फस्यो। हामी ऊ माथि पहाडको डाँडामाथि पुग्नु पर्ने, ऊ माथि। साथीहरू चाहिँ यति मात्र छन् हाम्रो। गाडी चाहिँ अब फसे जस्तो छ लम्बासँगले। जुगु
गाउँमै हो।
ओ भेना लम्बा लिएर जाग्दिएको तत्तेरिका।
भेनामा जागिरदेखि निकाल्नु पर्यो।
यस्तो यस्तो भेरालाई यहाँ जागिरमा राखेर यी लम्बै यति मात्र जाकेछन् ल्याएर।
अब चाहिँ गाडी ब्याक हुन खोज्दैछ। यति ब्याक भइसक्यो भने गयो गयो गयो, फेरि एकपल्ट झड्का दिएर गयो। यहाँ यत्रो मात्र खाल्टो भएछ 97 97को अगाडि। यहाँ हाम्रो भेनाइ बेल्चा हानिरहनु भएको छ भने गयो गयो गयो, अलिक काट्नु न भेना। ल ल ल, निस्क निस्क निस्क, उता काट्दै गयो। आयो 97 97 निस्किसकेको छ यो खाल्टोबाट। गाडी चाहिँ हाम्रो यति मात्र लाइन छ भने बाटो चाहिँ यति मात्र छ। ल ल ल, फ्यु फ्यु आयो ल। हाम्रो
धेरै नै हो।
भेना यहाँ हुनुहुन्छ भने
हुँदैन त
बाटो चाहिँ यति मात्र छ। डेन्जर डेन्जर बाटो कटेर आइयो, हिलो यति मात्र छ। हाम्रो यो तराई कुद्ने गाडीहरूलाई त यतिको बाटो त स्वर्ग होला होइन। दाउनेको उकालो ओह्रालो बिग्रियो, बाटो बिग्रियो भन्छन्, यतिको बाटो त केटाहरूलाई त स्वर्ग हुन्छ होला होइन। अब हाम्रो भाले गाडी आउँदैछ त्यहाँनिर भने ईश्वर भ्लग ज्यू स्टेरिङमा चढिसक्नु भएको छ, गाडी स्टार्ट गरिसक्नु भयो। ट्याक्क अब दुक्की पारामा गाडी झर्दैछ ओह्रालो। एमर्जेन्सी लाइट बालेर लाइट दिँदै हुनुहुन्छ प्लिक प्लिक। हाम्रो छसोले हरन चाहिँ यति मात्र छ। दुक्की पारा मोड चाहिँ यति मात्र लाग्छ साथी हो, मोड धेरै लाग्दैन, यति मात्र लाग्छ है। ल ल साथी हो, हामी लागेको ल। हाम्रो गाडी चाहिँ सजिलो तरिकाले निस्किसकेको छ। 97 97 जस्तो फसेको छैन भने गाडीको लाइन देख्न सक्नुहुन्छ। दाउनेको उकालो ओह्रालोमा के जाम छ, त्यसको यहाँ डबल त्रिपल यहाँ बाटो खराब छ र गाडीहरू लाइन लागिरहेको छ भन्न हामी चाहन्छौँ। ल सोल्टी, हामी लागेको ल।
ल ओके हजुर, ल ल ल, शुभयात्रा, राम्रो
भोलि हाम्रो ईश्वर भ्लगमा भेटौँला।
Thank you so much.
ल ल, अब हाम्रो गाडी चाहिँ एउटा गाडी जाँदैछ 97 97। बाटो चाहिँ यस्तो मात्र छ है गाइस, यतिको बाटो त धेरै राम्रो हो होइन केटा हो। दाउनेको बाटो हेर्दा यतिको बाटो राम्रो हो नि त। हाम्रो यहाँ 97 2908 आउँदैछ, 97 97 हाम्रो गइसक्यो भने 2908 ट्याक्क आउँदैछ।
अब चाहिँ हामी यहाँ चाहिँ छवटा गाडी भएको ठाउँबाट कट्यौँ होइन।
अब यहाँ अलिकति अगाडि अझै हाम्रो थोरै अप्ठ्यारो छ, यहाँ पनि अप्ठ्यारो छ। एकचोटि उँधो पनि देखाइदिनु सोल्टी।
बाटो चाहिँ यति मात्र छ है गाइज। दाउनेको बाटो हेरी त यो बाटो त स्वर्ग हो नि केटाहरूलाई।
दाउनेमा योभन्दा खतरा। ल हेर्न सक्नुहुन्छ होइन, हामी चाहिँ अब अगाडि जाँदैछौँ, हाम्रो दुईवटा गाडी छ। अनि यहाँ अलिकति लास्टै डेन्जर छ कि, वान मिस्टेक यति मिस्टेक गाडी यस्तो हुन्छ कि पुरै। त्यहाँनिर चाहिँ अहिले म तपाईँहरूलाई देखाउन नै छु, कृपया भिडियोमा बनिराख्नु होला, हेरेर साथ दिनु होला, सेयर सब्सक्राइब सबै लाइक कमेन्ट गरिदिनु होला, माया देखाइदिनु होला। किनभने अब यस्तै यस्तै बाटोको कारणले हाम्रो भिडियो अलिक आउन सकिरहेको छैन होइन। सो don't mind, म यस्तै यस्तै अवस्थामा हाल्ने गर्छु, अलिकति टाइम साइम मिलाएर। सो let's go, अगाडि हेरौँ है त। अब
97 97 अगाडि जाँदैछ भने हामी पछाडि पछाडि हिँड्दैछौँ। 97 97 यत्तिकै मात्र कोल्टिँदैछ। पहाडको बाटो उकालो ओह्रालो हिलो यस्तै छ गाइज। मोटै मुला त कति काट्नुपर्छ पर्छ, मोटै त कति काटिन्छ काटिन्छ। सो फाइनली गाइज हाम्रो चाहिँ गाडी आउँदैछ होइन। बाटो चाहिँ यस्तो मात्र छ है। यहाँ अब कति कोल्टिँदो रहेछ हेर्नुहोस् होइन। बाटो चाहिँ लास्टै अप्ठ्यारो छ क्या। ओ प्रदीप भेना, ओ भेना उत्रेर साइड हेर्नु न, साइड हेर्नु न, साइड उत्रेर। यत्रो छेउ पेलेर आइरहेछौँ हामी। अब यहाँ गाडी कस्तो कोल्टिन्छ।
डर मर्दो छ।
माथि माथिबाट लग्न खोजेर चाहिँ यहाँ गाडी अलिकति कोल्टिन पाएन, नभए उयो तल तलबाट झारेको भए त गाडी लास्टै कोल्टिन्थ्यो नि। माल पनि यत्रो भ्यानियर लोड गरे जस्तै छ, यत्रो माथिसम्मै। बाटो त काल छ नि साथी हो, पहाड लाइनको बाटो गाह्रो छ। 97 97 कटिसकेको छ भने र हाम्रो 2908 यहाँ आउँदैछ। 97 97 त कोल्टेन र हाम्रो 2908 चाहिँ अब कतिको कोल्टिन्छ हेर्नु सक्नुहुन्छ साथी हो। उतापट्टि चाहिँ बाटो ओभर कोल्टेछ क्या। यता एकपल्ट गाडी चाहिँ यति मात्र कोल्टेको छ। दुइटै गाडीमा फेरि हेर्नु न, फेरि सानो फेरि माल हालेको छैन ठेकदारले। स्याट्टसँगले हाम्रो गाडी चाहिँ त्यहाँ पुगिसकेको छ भने म पनि जानुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो मात्र छ है गाइस। ए यो खाल्टो जोगाउनको लागि यत्रो खाल्टो छ होइन। ए यतापट्टि यस्तो गहिरो छ र यतापट्टि टायर पुग्यो भने त गाडी त पर्लक्कै हुन पनि सक्छ। त्यही भएर हामी चाहिँ यो बाटो जोगाएर यता माथि माथिबाट लिएर आइयो। हाम्रो पहाड लाइनको दृश्य चाहिँ यति मात्र छ गाइस। गाडीहरू त्यहाँ पुगिसकेको छ, म चाहिँ यहाँ छु।
ट्याक्कसँग बिस्तारो आउँदैछु हिँड्दै हिँड्दै। बाटो चाहिँ यस्तो मात्र छ यहाँ। मान्छे हिँड्यो भने मान्छे चिप्लिने खालको बाटो छ, गाडी त झन् के नचिप्लेर। हेर्नु न, यो पनि बाटो हो त, यस्तो पनि बाटो हुन्छ त, यो खोला नाला हिँड्ने बाटो जस्तो छ यो। हाम्रो 2908 चिप्लिँदै चिप्लिँदै जाँदैछ। म चाहिँ यहाँ थाम्दै थाम्दै झर्दैछु। चप्पलको गोटी पनि सकिसकेको छन्। अब यो चप्पललाई पनि रिसोल गर्न मिल्ने भए त टायर रिसोल गरेर जस्तो चप्पल पनि रिसोल गर्नुहुन्थ्यो। के गर्नु अब, नयाँ नकिनिकन हुँदैन गाइस, चप्पल किन्ने पैसा छैन यहाँ। हामी चाहिँ ऊ त्यो माथि डाँडामा पुग्नुपर्ने गाइस। आयो आयो, अब एउटा टर्निङ मजाले कटियो भने अर्को टर्निङ चाहिँ यस्तो छ, गाह्रो छ साथी यो पहाड लाइनको बाटोमा गाडी कुदाउन। मान्छेले भन्छ नि ड्राइभर भनेर, तर driver life is golden life भन्छ, तर गोल्डन लाइफ चाहिँ होइन, यो बत्तर लाइफ चाहिँ हो एकदम, होइन। Driver life is golden life, one on turning one on wife भन्छ नि, तर यो चाहिँ बिल्कुल होइन क्या। दुःख भनेको यस्तो मात्र छ, यति मात्र छ। अहिले त हामी यहाँ ओह्रालोमा ओटसोट पनि काट्नु परेको छैन भने, ओटसोट पनि हाल्नु परेको छैन। तर उकालो चढ्दाखेरि यही बाटोमा हामीलाई धेरै गाह्रो भएको थियो। हाम्रो महेन्द्रजीको हुनुहुन्छ, अब गाडी फसे जस्तो छ, ब्याक पनि हुन गाह्रो छ है गाइज। टायर घोटाइ यति मात्र छ, यो त लोड गाडी भएर खासै घोटाइ भएन। तर अस्ति खाली गाडीमा चाहिँ हामीसँगै गएको गाडीहरू अरू दाईहरूको गाडीको चाहिँ लास्टै टायर घोटिएको थियो भने हामी चाहिँ पछाडि पछाडि हिँडेको थियौँ। हाम्रो चाहिँ टायर अलिकति घोटिएन। हाम्रो ईश्वर सर त्यहाँ आउँदै हुनुहुन्छ चिप्लिँदै चिप्लिँदै, उहाँको पनि चप्पलको गोटी चाहिँ सबै सकिसकेको छ भने
क्या हो क्या? मान्छे कहाँ जाँदैन हो?
गयो गयो जान्छ। यतापट्टि यस्तो भिड छ भने गाडी चाहिँ यति मात्र छ गाइसहरू। हाम्रो ईश्वर भ्लगलाई सब्सक्राइब गरिदिनु होला र साथ सपोर्ट माया सबैले गरिदिनु होला। यतापट्टि चाहिँ यस्तो भिड छ भने हाम्रो गाडीको टायरको लिक चाहिँ यहाँबाट छ। ओहो, भित्तापट्टि यति मात्र छ यी तिरम्बना। टायरमा ओठ चाहिँ यति लागेको छ भने गाडी चाहिँ यहाँसम्म आइपुगेको छ। ओठ काटेर चाहिँ अब सट्ट सरले जान्छ कि भन्ने छ, जान्छ कि जाँदैन अब हेर्नुपर्छ। हिलो चाहिँ यति मात्र छ है गाई चाहिँ, खुट्टा पनि यति यति भाँसिन्छ, झन् टायर त झन् यत्रो भाँसिरहेछ। यहाँ हाम्रो भेना चाहिँ गुफाभित्र छिरेर
खाल्डो यति मात्रै पारिसक्यो भेनाले, खालि खाल्डो खनेर
यो अस्तिदेखिको हामीले यो माटो हाल्दा हाल्दा खाल्टो चाहिँ यति मात्र भएको छ भने
सुरु हामीले गरेको थियौँ यहाँ, अन्त्य पनि हामीले नै गर्ने हौँ आज।
भेना चाहिँ यहाँ लम लम बेल्चा हानिरहनु भएको छ बिचरा। दिदी पाल्न गाह्रो भएछ भेनालाई।
हो आमा दिदीलाई त मार्छु
दिदी लाने कोही हुनुहुन्छ भने भन्नुहोस् है, भेनालाई साह्रै दुःख भयो अरे दिदी पाल्नको लागि।
दिइहाल्नु पऱ्यो।
टिका टालो गरेर पठाइदिइहाल्नुहुन्छ भेनाले दिदीलाई, होइन भेना?
हो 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 सालो।
ल 1 करोड 20 लाख रुपियाँ मात्र दिनुपर्ने हुन्छ भेनालाई दिदी लाँदाखेरि,
कि ठेलिदिउँ त्यत्तिकै अगाडि।
कट्दैन नि। हाम्रो गाडी चाहिँ यति मात्र हल्लिँदैछ।
ब्याक गरिँदैछ।
एकछिन हामी अगाडि हेर्छु, अगाडि सोल्टी अगाडि सोल्टी परबाट जाऊ जाऊ जाऊ।
आयो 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 आयो, ओहो ल, जय विश्वकर्मा बाबा। साथ दिनुपर्छ हामीलाई, गरी खाने मान्छेलाई साथ नदिकन कहाँ हुन्छ र।
चिसो भयो यार यहाँनिर त,
यो चाहिँ हाम्रो टायर चाहिँ यतिबाट कटेको छ भने यतापट्टि देख्न सक्नुहुन्छ भिर छ, तल खोला छ। टायर चाहिँ
चिसो भयो कि भएन? मेरो त बुढुक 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 गरेर।
यतिबाट कटेको छ भने देख्न सक्नुहुन्छ। हाम्रो उस्ताद स्मार्ट महेन्द्र गुरु आउँदै हुनुहुन्छ। मुटु नै चिसो भयो अरे,
इधर हमारा भी ठंडा हो गया, इधर भी दिखाओ।
उधर ठन्डा हो गया बोल रहा है।
ए चिसो भयो यार।
घरमा बुढी छ, छोराछोरी छ होइन जुगु, चिसो त भइहाल्छ नि। देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ यति मात्र भिड छ भने हाम्रो भेना चाहिँ यहाँ हुनुहुन्छ, दिदी दिने भेना यहाँ हुनुहुन्छ। अब हाम्रो 97 97 चाहिँ कटिसकेको छ भने 2908 चाहिँ हाम्रो आउँदैछ। म चाहिँ यहाँनिर बसेर ट्याक्कसँगले सबैको दुःखी पारामा भिडियो बनाउँदैछु म।
राइट,
ऊ हाम्रो अङ्कल चाहिँ वहाँनिर मोदी सरकार जस्तो उहाँ उभिरहनु भएको रहेछ। अङ्कल अहिले लड्नुहुन्छ अनि अनुभव गर्नुहुन्छ पहाडको रातो बाटो यस्तै रहेछ भनेर। हाम्रो 2908 चाहिँ सट्टसँगलाई भेकम हान्दै भित्ता सेप्दै चिप्लिँदै चिप्लिँदै आउँदै हुनुहुन्छ।
उता काटेर आउनु भन्नु, केही टेन्सन हुँदैन। काट्नु काट्नु पुरै काट्नु, पुरै पुरै काट्नु पर्ने रहेछ, काट्नु काट्नु काट्नु।
हाम्रो ईश्वर सरले चाहिँ जिरोमै काटेर जाँदै हुनुहुन्छ। सिधा गर्दै जानु भन्नु, सिधा। पुरै गाडी चाहिँ जिरोमा छ। ईश्वर सर उस्ताद स्मार्ट ड्राइभर हो नि त, पहाड लाइनको झिल्के ड्राइभर, फुच्चे राइडर भने जस्तो हो।
जिरोमै राखेर आउनु।
एकैचोटिमा टर्निङ पुऱ्याइदिनु भएको छ भने भित्ता पनि यत्रो जिरोमा सेपेर जानुभएको छ होइन गाइस। देख्न सक्नुहुन्छ यी बाटोको अवस्था यति मात्र छ।
हरन हालेकै सुनाउनको लागि हो होइन।
हेर्नु नै, यतिबाट भित्ता चेपेर आउँदाखेरि चाहिँ टर्निङ सट्टसँगले एकैपल्टमा कटेको छ भने देख्न सक्नुहुन्छ यहाँ।
सो बाटो पनि तपाईँहरूले उता देखिहाल्नुभयो सर र उता let's see. ल बाटो पनि देखिहाल्नु भयो होइन। लगभग लगभग अब हामी पिखुवा झरी पनि हाल्यौँ। अनि अब हाम्रो चाहिँ भिडियो अब यहीँनिर हामीले बन्द गर्नुपर्ने हुन्छ होला हौ, किनभने अब खोला त्यहीँ हो होइन। हामीले अब खाना पनि त्यहाँ परतिरतिर भनेको छौँ खोलामा। सो क्यामेराम्यान चाहिँ मेरो शङ्कर सोल्टीलाई एकदम र heartily thank you so much भन्न चाहन्छु होइन। अब जे होस् हामी त्यहाँ खोलासम्म चाहिँ देखाउँछौँ, किनभने अब त्यहाँसम्म नि बाटो के कस्तो होइन, तपाईँहरूलाई अलिकति होस् न नलेज। त्यहाँबाट चाहिँ हामी खानासाना खान्छौँ अनि देखाउँदैनौँ। ल हेर्दै जाउँ अगाडिसम्म। ओके,
हाम्रो 97 97 चाहिँ यति मात्र कोल्टिँदै हिँड्दैछ गाइस। अगाडि अगाडि छ बिचरा हाम्रो महेन्द्र जुगुको चाहिँ मुटु नै चिसो भइरहेको होला गाडी कोल्टिँदाखेरि भने।
हामीले चाहिँ भित्र भित्र लानुपर्ने अवस्था हुन्छ।
हामीले चाहिँ भित्ता भित्ता लान खोज्दैछौँ, फेरि चिप्लेर लिकमै पुगिहाल्ने हो कि बा। बाटो चाहिँ यति मात्र छ है गाइस, चिप्लेर लिकमै पुगिहाल्ला जस्तो भइरहेछ गाडी। गाडी चाहिँ यति मात्र कोल्टिरहेछ। हाम्रो ईश्वर सोल्टी यहाँ हुनुहुन्छ। ईश्वर सोल्टी मुटु त
हजुर खुट्टा धरेर बाहिर हेराउनु न, खुट्टा खुट्टा fast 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 fast.
मुट रोक्नु न।
ढोकाबाट खुल्दै रोक्नु हुँदैन
गाडी चाहिँ यति मात्र कोल्टेको छ साथी हो। ए अहिले त कोल्टेन, म्यामफुले बदम।
यहाँनिर चाहिँ लास्टै कोल्टेको थियो क्या साथी हो।
बाटो चाहिँ कतिसम्म कोल्टेको छ देख्नुभयो नि।
यहाँ हाम्रो सानो गाडीहरू पनि आउँदैछ च्याट्टसँगले। ओहो यति मात्र कोल्टेको छ है गाइज। यहाँ हाम्रो ट्याक्सी पनि आउँदै हुनुहुन्छ र अर्को ट्याक्सी पनि त्यहाँ आउँदै हुनुहुन्छ भने सट्टसँगले हामी अब अगाडि बढ्दैछौँ गाइज। बाटो चिप्लो न चिप्लो छ, हिलो न हिलो छ, हामी सर जाँदैछौँ गाइज। गाडी चिप्लिँदैछ।
अब हामीले चाहिँ यहाँ सुमोलाई साइड दिन पर्ने अवस्था हुन्छ होइन। ल सुमोहरू जाऊ ट्याक्कसँग। अब यिनीहरूले हामीलाई रोकाएर खासै काम पनि छैन बबाल शैलीमा। अनि अब अर्को पनि आउँदैछ, यिनीहरूलाई पनि हामीले साइड दिन पर्ने हुन्छ होइन। सर आउँदैछ है गाडी यहाँ सुमो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ पिखुवा खोला हो होइन। अनि यो चाहिँ हाइड्रो पावर हो। अनि यता बेली ब्रिज छ, यता मेरो सोल्टी हुनुहुन्छ। अनि अब ट्याक्कासँग अब हामी चाहिँ जाँदैछौँ होइन। अब उता मासतिरतिर हामीले खाना खानुपर्ने हुन्छ। सो अब यही यहाँको माछा यस्तो दामी हुन्छ, यही पिखुवा हाइड्रो खोला। सो अब यति भन्दै म मेरो यो आजको भिडियोलाई यहाँ इन्ड गर्न चाहेँ। सो सबैजनाले माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै सो बाई बाई, फेरि भेटौँला हामी छिटै नै अर्को भिडियोमा है त गाइस। बाई बाई, तपाईँहरूको दिन शुभ रहोस्। Okay, thank you.